कालेबुङ नगरपालिकाले हाउस फर अल योजना अन्तर्गत तेस्रो चरणमा चयनित 650 जना लाभार्थीहरूलाई लिएर शनिबार कालेबुङ गर्ल्स स्कुलको सेन्टिनेरी हलमा एक जागरणमूलक कार्यक्रम सम्पन्न गर्यो। नगरपालिका चेयरम्यान रवि प्रधानको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा नगरपालिका उपाध्यक्ष भीम अग्रवाल लगायत सम्पूर्ण पार्षद पार्षदिकागण, अधिकारी एवं कर्मचारीगणको उपस्थिति रहेको थियो भने वर्ष 2019-20 अन्तर्गत तेस्रो चरणमा चयनित लाभार्थीहरूको बाक्लो सङ्ख्यामा उपस्थिति रहेको थियो। नगरपालिकाका पूर्व सेनिटरी अफिसर सञ्जय प्रधानद्वारा सञ्चालित कार्यक्रमलाई सम्बोधन गर्दै कर्मचारी कृष्ण मङ्ग्रातीले जियो ट्यागिङबारे जानकारी दिएका थिए भने 17 नम्बर वार्डका पार्षद इन्द्र गजमेरले हाउस फर अल योजनाका घर निर्माणका प्रक्रियाहरूबारे सविस्तार जानकारी दिएका थिए। आफ्नो सम्बोधनमा चेयरम्यान रवि प्रधानले हाउस फर अल योजना अन्तर्गतका सम्पूर्ण घरहरूको ब्यौरा अनि वर्षै पछिका विवरण प्रस्तुत गर्दै विशेष गरी यस योजनाका घरहरू कसरी निर्माण हुनेछ, लाभार्थीहरूको भूमिका के हुनुपर्नेछ इत्यादि विषयमा जानकारी दिए। उनले अहिलेसम्म कालेबुङ नगरपालिकाले गरेका कार्य उपलब्धिहरूबारे पनि संक्षिप्तमा जानकारी गराउँदै नगरपालिकाको नयाँ बोर्ड आएपछि नगरपालिकाको कार्यक्षमता बढे अनुरूप यहाँ कर्मचारी अनि अधिकारीहरूको नियुक्ति पनि पहिलेभन्दा बेसी भइरहेको जानकारी दिएका छन्।
हाउस फर अल योजना अन्तर्गत आज गर्ल्स हाई स्कुल परिसर सेन्टिनेरी हलमा उपस्थित हुनुभएका सम्पूर्ण 23 वार्डबाट आउनुभएका बेनिफिसियरीहरूलाई मेरो आदर नमस्कार। र विशेष गरी हामी नगरपालिका बोर्डले नयाँ सोच नयाँ विचार लिएर जुन प्रकारले हामीले काम गरेको छौँ त्यो अनुरूपै आज सक्सेस भएको छ भनेदेखि मात्र मलाई रवि प्रधान चेयरम्यान अध्यक्ष महोदयको कारणले गर्दाखेरि यसरी घर बनिन पायो, धेरैवटा काम भयो भन्ने उहाँ हाम्रो काउन्सिलर्सहरूले भन्नुहुँदैछ। त्यो कदाचित होइन। नगरपालिका चेयरम्यान एक्लै काउन्सिलमा उठेको भएदेखि र मलाई चयन प्रणालीमा उहाँहरूको सहयोग नभएको भएदेखि म नगर अध्यक्ष नै हुन्थेन। भनेपछि सम्पूर्ण श्रेय जान्छ भने यिनै मेरो साथीहरू सम्पूर्णलाई नै जान्छ र सम्पूर्ण बोर्डले नै यो कार्यक्रम गरेकोले गर्दाखेरि म सम्पूर्णलाई नै आभार व्यक्त पनि गर्छु अनि धन्यवाद पनि दिन्छु र उहाँहरूलाई एक जोरदार ताली त दिनुहोस्, पैसा त मागेको छैन नि।
विशेष गरी यो हाउस फर अलको तेस्रो चरणको स्किम भएकोले गर्दाखेरि उहाँहरू अन्यलतामा नपरोस् भन्ने हिसाबले गर्दाखेरि 650 जना बेनिफिसियरी सम्पूर्णलाई नै बोलाएर आज जुन चाहिँ एउटा प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ, उहाँको स्वीकृति पाइसकेको छौँ र यसलाई फर्दर प्रोसेसको निम्ति 650 जनाको टर्म्स एन्ड कन्डिसन्स, घर बनाउने मियाद कति हुन्छ, कतिमा कम्प्लिसन हुनुपर्छ, कतिको लागत हो, आफ्नो कन्ट्रिब्युसन के हो, कसरी ब्याङ्कमा एकाउन्ट खोलिनुपर्छ र दस्तावेजहरू के चाहिन्छ, यो सबै सबै कुराहरू बताउनको निम्ति र अन्यलतामा नपरोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँलाई एउटा बुझाउनुको निम्ति, एउटा सल्लाह मसवरा गर्नुको निम्ति हामीले एउटा सभा गरेको थियौँ र एकदमै सफलीभूत यहाँनिर आज उहाँको उपस्थिति रहेको छ। सम्पूर्णलाई धन्यवाद पनि दिन्छु र 17-18मा पहिलो चरणमा जुन प्रकारले कतिवटा अन्यलता थियो त्यसरी नहोस् र हुँदैन पनि जस्तो मलाई लागेको, किनभने आज हामीले यसरी एउटा मिटिङ गरेर सक्सेसफुल्ली हाम्रो बेनिफिसियरीलाई सम्झाउनु पाएको छौँ र उहाँहरूलाई जुन प्रकारले हामीले बतायो उहाँहरू सेटिस्फ्याक्टरी र उहाँले एकदम बुझेको भान गरेर जुन प्रकारले उहाँले बताउनु भएको छ र यसमा हामी खुसी पनि छौँ। र जुन प्रकारले एकाउन्ट विशेष गरी खोलिने हुन्छ र एट्याचमेन्ट गर्दाखेरि एक्जिस्टिङ एकाउन्टमा नगरेर चाहिँ अलग्गै एकाउन्ट खोल्नुपर्ने हुन्छ, किनभने एक्जिस्टिङ एकाउन्टमा आफ्नो निजी पैसा हुन्छ र त्यसलाई चलाउँदाखेरि हामी फ्रिजिङ गरेको बेलामा त्यो पैसा चलाउनु सकिँदैन र त्यसले गर्दाखेरि एनदर अर्को हामीले डेडिकेटेड ब्याङ्कहरू हामीले चयन गरिसकेको छौँ। त्यो ब्याङ्कमा उहाँको खाता खोलिन्छ र खाता खोलिनुको निम्ति 10,000 रुपियाँ लिएर उहाँको कन्ट्रिब्युसन 25,000 हो, तर पहिलो चरणमा 10,000 रुपियाँ लिएर चाहिँ नगरपालिका अफिसमा आयो भने माथिल्लो कार्यालयको टप फ्लोरमा उहाँको निम्ति ब्याङ्कले खाता खोलिदिने हुन्छ र यही कुराहरूलाई बताउनुको निम्ति चाहिँ आज हामीले यो मिटिङ राखेको।
जमघट जुन चाहिँ यत्रो विघ्न थियो है, र त्यो दिनै जुन सोमबारदेखि सुरु हुने कि सोमबारै नै गर्नुपर्ने 10,000 डिपोजिट?
सोमबारदेखि नै गर्नुपर्ने हो र हामीले टार्गेट चाहिँ गरेको छौँ सायद यो जुन चाहिँ 650 जना छ, 650 जनालाई नै हामीले एकदमै टार्गेट राखेको छौँ। सोमबारै हामी सक्छौँ भनेर गरेको छौँ, किनभने तिनवटा ब्याङ्कलाई हामीले बोलाइसकेको छौँ र तिनवटा ब्याङ्कले गर्दाखेरि सायदै हामी यो काम गर्नमा सक्षम पनि हुन्छ कि भनेर हामीलाई सोच राखेको छौँ।
जीटीए 33 नम्बर समष्टि मोर्चा प्रतिनिधि तथा मङ्गलडाँडा सेवा समाजका पूर्व सभापति अनुप छेत्रीले आफ्नो समाज सेवाको कार्यलाई जारी राख्दै शनिबार छिबो बस्तीको छिबो ज्ञानकुल सञ्चालन समितिलाई सार्वजनिक कार्यहरूमा चाहिने भाँडाकुँडाहरू प्रदान गरेका छन्। आज स्थानीय सामुदायिक भवनमा छिबो ज्ञानकुल सञ्चालन समितिद्वारा एक धन्यवाद कार्यक्रम आयोजित गरिएको थियो। सोही कार्यक्रममा समाजसेवी अनुप छेत्री अनि उनकी धर्मपत्नी विनिता छेत्रीको पक्षबाट समाजलाई उक्त भाँडाकुँडा हस्तान्तरण गरिएको हो। हस्तान्तरित भाँडाकुँडाहरूमा 4वटा बुफे, एउटा ठुलो डेक्ची, ठुलो बोल, थाल बटुका, चम्चीको 80वटाको सेट अनि 25वटा प्लास्टिकको चेयर सामेल छन्। छेत्री दम्पतिले धेरै अघिदेखि 33 नम्बर समष्टि लगायत विभिन्न ठाउँका क्लब तथा समाजहरूलाई घर छाउने चादर लगायत अन्य आवश्यक सामानहरू प्रदान गर्दै आइरहेका छन् भने विपन्न परिवारका स्कुले नानीहरूलाई जुत्ता, ब्याग, खाता, पेन्सिल इत्यादि स्कुले सामानहरू पनि प्रदान गर्दै आइरहेका छन्। समितिका सभापति युद्ध सिन्चुरीद्वारा सञ्चालित धन्यवाद कार्यक्रममा उपसभापति सारू लामगादे, सचिव दिपेश रुम्तेल, कोषाध्यक्ष सरिका रुम्तेल, स्टोर किपर दिवेन्द्र कुमाई लगायत समितिका समस्त सदस्यहरू अनि गाउँले जनताको कार्यक्रममा उपस्थिति रहेको थियो। प्रतिनिधि अनुप छेत्री अनि परिवारद्वारा उक्त भाँडाकुँडा प्रदान गरिएकामा समितिका सभापति युद्ध सिन्चुरीले धन्यवाद जनाउँदै कृतज्ञता ज्ञापन गरेका छन्।
एउटा ज्ञानकुल भिडिसीको सञ्चालन कमिटीको प्रेसिडेन्ट भएको नाताले है र कमिटीलाई पनि सञ्चालन गर्न सहयोग पुर्याउनु भएका हाम्रा सर्वप्रथम त छिबो टासिटिङ 33 नम्बर कमिटीका प्रेसिडेन्ट अनु भाइलाई धेरै धेरै धन्यवाद दिँदै र म पनि के भन्न चाहन्छु भनेदेखि अब यसरी उहाँले एउटा सहयोग पुर्याउनु भयो हाम्रो ज्ञानकुल छिबो ज्ञानकुल भिडिसीलाई है र भाँडा बर्तन चौकी कतिवटा कुरा अन्य चम्चीहरूदेखि लिएर बटुकादेखि लिएर मक्टुहरूदेखि लिएर स्वागत सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यसमा साथै कुनल भाइ 1 नम्बर समष्टिकाले उहाँले पनि सहयोग पुर्याउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अर्कोतिर समाजसेवी तथा मोर्चा समष्टि प्रतिनिधि अनुप छेत्रीले आफूले गाउँ समाजलाई बितेको धेरै समयदेखि यसरी विभिन्न आवश्यक सामग्रीहरू प्रदान गर्दै आइरहेको बताएका छन्। उनले यी सम्पूर्ण सामग्रीहरू राजनीतिको निम्ति नभएर विशुद्ध रूपले गाउँले सामाजिक सेवाको भावनाले आफ्नो निजी कोषबाट प्रदान गर्दै आइरहेको बताउँदै विगत र वर्तमानमा जसरी आफूले यस्ता सामग्रीहरू प्रदान गरेका छन् त्यसरी नै भविष्यमा पनि यसरी नै प्रदान गर्दै जाने बताएका छन्।
आजको कार्यक्रम चाहिँ तपाईँको यो जुन चाहिँ विगत दिनमा मैले एक समय यहाँनिर भनेको थिएँ कि तपाईँहरूको समाजमा के कसो छ भन्दाखेरि उहाँले आज जुन चाहिँ कमिटी हल यो ज्ञानकुलको एउटा यो कमिटी भवन हो र यसमा कतिपय थिएन सामानहरू र मैले विगत दिनमा आएर मिटिङमा भनेको थिएँ यस्तो यस्तो सामानहरू तपाईँहरूलाई के चाहिन्छ भने उहाँहरूले दिनुभएको थियो र त्यसैले गर्दाखेरि आज यो सामानहरू बाँडिएको हो।
विशेष गरी के के सामानहरू बाँड्नुभएको छ?
आज यसमा बुफे चारवटा छ, बेन्ची तपाईँको चेयर आज 25वटा, प्लेट 80वटा, बटुका 80वटै छ, चम्ची 80वटा र अन्य अरू सामान बोलहरू भाँडाहरू त्यसरी सानसानो सामानहरू सबै छ।
विगतमा पनि
निजी कोषबाटै गरिदिँदैछु म अहिले अलिकति हेल्प मात्रै मान्छेलाई नानीहरूलाई अब यस्तो छ नि, विगत वर्ष मैले फेरि माथि बाँडेको थिएँ यही ठाउँमा, त यही ठाउँमा बाँड्दाखेरि के भएको थियो भन्दाखेरि कतिजना मान्छेको नानीहरूको अवस्था राम्रो छैन। म समष्टि घुम्न जाँदाखेरि कतिजनाको अब खाता किताब हुँदैन, गरिब नानीहरूको कतिको जुत्ता छैन, कति बेग छैन। त्यसले गर्दा मैले सोचेँ कि होइन अब यो अलिकति मैले कमाएकोबाट पनि यो बाँडिदियो भने त धेरै राम्रो हुन्छ कि जस्तो मलाई सोच लागेर नै मैले उयो गरेको यो। र आज बाँडेकोले गर्दाखेरि धेरै मैले समाजहरूको बिचराहरूले लिस्ट ल्याउनु भएको छ, यस्तो छैन उस्तो छैन भनेर हामीलाई मलाई समष्टिभरि नै भन्छ सबले। र म खासमलपट्टि अहिले म म्युनिसिपालिटी पहिला चारवटा वार्ड र एउटा छिबो बस्ती मात्रै हेर्छु भने अहिले म सारा यो सबै हेर्दैछु।
33 नम्बर समष्टि। त्यसले गर्दाखेरि चाहिँ म अब खासमल पनि पस्दैछु, किन अस्तिको दिन मात्रै म तपाईँको 5 माइल पसेँ। 5 माइल पसेर त्यहाँको मान्छेको दुःख कुरा बुझ्दाखेरि त्यहाँको बाटोघाटो नदिएर मैले त्यसलाई पनि कोसिस गरिदिँदैछु। नङसङ भयो, नङसङमा पनि मैले अहिले बाटो बुझ्दाखेरि एकदमै त्यहाँदेखि मल्ली पुग्दो रहेछ, त्यहाँको मान्छे पनि खुसी भइरहेछ। आज बाटो एप्रुभल मैले धेरै काम गरिदिँदैछु, त्यो पनि खुसी भइरहेछ। त्यहाँ पनि म समाजहरूलाई हेर्दैछु, कति जग्गातिर बाटो हेरिदिँदैछु, सोसियल गर्दैछु, कति जग्गातिर तपाईँको भाँडाकुँडा बाँड्दैछु, कति जग्गातिर म डेभलपै गरिदिँदैछु, कहाँ कहाँ हुन्छ कहाँ कहाँ हुँदैन। किनभने अब म गरेर हिँड्नुपर्छ, किनभने हामी घरमा बसेर चाहिँ काम हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब हिँड्ने मान्छे भएर चाहिँ म सबतिर नै चेक गर्दैछु होइन। त्यसले गर्दाखेरि जहाँ जहाँ जस्तो प्रकारले हुन्छ म समाजको पनि जति ठाउँतिर मैले नपाएको ठाउँतिर कति जग्गा समाज त यस्तो पनि देखेँ मैले, कति जग्गा त भाँडाकुँडा नै छैन, चौकीहरू पनि छैन, यस्तो समाजहरू पनि छ। हामीले घुमेरै हेर्नुपर्छ, त्यसमा चाहिँ कहाँ चाहिँ छैन, म निडीलाई मात्रै यो पर्सन म दिने काम गर्छु भन्नु। यसमा चाहिँ कस्तो भयो भने म मात्रै होइन, मेरो टिम छ यसमा। हेर्नुहोस्, मेरो टिम लागि परेको छ यसरी। अब मेरो टिममा युवा मोर्चाहरू छ, नारी मोर्चाहरू छ, अन्य गाउँको मेरो भाइहरू जतिजना अहिले देख्दै सबैजनाको सहयोगमा हुन्छ नि। यो भन्दा मात्रै मेरो एउटा नाम निक्लिन्छ। जे कुरोमा नि फर्स्ट जो छ मेन एउटा प्रेसिडेन्ट, सेक्रेटरी, कोअर्डिनेटर, उसको नाम मात्रै भन्छ क्या हामीले भन्दाखेरि मिडियाहरूले पनि। तर सबैजना पछि परिरहेको छ, सबैजना मलाई सहयोग गरिरहेको छ। उहाँहरूले यस्तो पाराले दिउँ, सबैजनाले सघाएको हो यो कुरो चाहिँ, म मात्रै एक्लै एक्लै भएको होइन, सबैले दिएको छ यसमा मलाई। हेर्नु, कतिले यो कुरो दिउँ हामी सघाइदिन्छौँ, कतिले भन्छ बटुका यसरी दिनु, जम्मा गरेर ल्याउँदा चाहिँ मेरो नाम मात्रै जान्छ, तर दिनु चाहिँ सबै हामी मिलेर दिँदैछौँ, म मात्रै भन्ने कुरो होइन, हामी सबैजना छौँ यसमा।
हजुर, तपाईँको समष्टि 33 नम्बर समष्टि लगायत अन्य समष्टिहरूमा पनि अब मोर्चाका थुप्रो नेताहरू छन्, उनीहरूबाट यस्तो भएको माने देखिँदैन।
हजुर हजुर
तपाईँले जुन गर्नुहुँदैछ है, तपाईँलाई चाहिँ अब अन्यहरूलाई के भन्नुहुन्छ, अन्य नेतृत्वहरूलाई के भन्नुहुन्छ?
हजुर। अब हेर्नुहोस्, म पार्टीको नेताहरूलाई सानो ठुलो पारेर बोल्नु सक्दिनँ, किन म जस्तोमा उहाँहरू नेताहरू उहाँहरूको आफ्नो नियत हो। हेर्नुहोस्, म चाहिँ किनभने सानो एजदेखि नै तपाईँले आज मङ्गलडाँडामा गएर सोध्नु सक्नुहुन्छ, मेरो जहाँ म जन्मथला छ त्यहाँ गएर सोध्छु। म विगतको दिनमा पनि एउटा प्रेसिडेन्ट हो मङ्गलडाँडा समाजको, तर उहाँ पनि सोध्नु सक्नुहुन्छ कि म बालका 13-14 वर्षदेखि उमेरमा मैले भाँडाहरू, गेम्सहरू, मान्छेहरूलाई चन्दा दिने, अन्य यसरी भाँडाहरू चाहिँ मैले 14-15 वर्षदेखि सानो एजदेखि नै बाँड्दै आएको, सोसियल काम गर्दै आएको। त्यो चाहिँ प्रमाण खोज्नुहुन्छ भने तपाईँहरू पनि मङ्गलडाँडामा आएर कसैलाई सोध्नु सक्नुहुन्छ र कसैलाई मङ्गलडाँडाकोलाई तपाईँले सोध्नु सक्नुहुन्छ। यो नयाँ कुरो म राजनीतिमा पसेर चाहिँ मैले आज भाँडाहरू दिएर राजनीति गरेको त होइन, यसमा मलाई राजनीतिकलाई अगाडि लानलाई मैले यो काम पनि गरेको होइन। सोच्नुपर्छ मान्छेले, धेरै कुरो सोच्नुपर्छ। हेर्नुहोस्, दिँदाखेरि आज हामीले समाजलाई भेटेर काम गर्नुपर्छ। कतिवटा कुरामा हामी राजनीतिमा छौँ, तर समाजमा हामीले बसेर काम गर्नु पायो भने त खुसी लाग्छ नि त आफूलाई पनि। यस्तो कामहरू कार्यहरू गर्दै जाउँ न, सबैको बुद्धि खोलियोस्, यसरी हुनुपर्छ, यसरी हामी समाजलाई भेट्नुपर्ने, आदान प्रदान पनि हुने, मान्छेसँग जोगाजोग पनि हुन्छ होइन। अन्त मान्छेले खालि झन्डाइ दिने काम कोनिके दिने जाने काममा चाहिँ मान्छे के हुन्छ भने अगाइ पनि सक्यो, कुन चाहिँ राजनीतिलाई पक्रिनु मान्छे वाकेन भन्दाखेरि चाहिँ एउटा नयाँ कुरो पनि निकाल्नुपर्छ। यो चाहिँ नयाँ कुरो निकालिदिएको मैले कालिम्पोङमा कि एउटा कोअर्डिनेटर भएर चाहिँ म जग्गा जग्गा दिएर चाहिँ यसरी काम गरौँ भनेर चाहिँ मेरो सोचमा म आएको।
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको आयोजनामा तकलिङ, पेशोक अनि तकदाह समष्टि क्षेत्रका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई लिएर शुक्रबार एनआरसी विषयमा सचेतनामूलक कार्यक्रम सम्पन्न गरियो। पेशोक समष्टि अन्तर्गत सरस्वती विद्यालयको भवनमा आयोजित कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको उपस्थिति रहेको थियो भने उनी नै मूल वक्ता रहेका थिए। कार्यक्रममा मुख्य स्रोत वक्ताको रूपमा वरिष्ठ अधिवक्ता डीके प्रधान उपस्थित रहेका थिए भने अन्य वक्ताको रूपमा सङ्गठनका सभापति सीबी गुरुङ पनि उपस्थित रहेका थिए। सङ्गठनका महासचिव सेन्टुप लामा पनि विशेष रूपले उपस्थित रहेको कार्यक्रममा तकलिङ, पेशोक समष्टि लगायत तकदाह एवं छेउछाउका विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरू, अभिभावकगण एवं आम नागरिकहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको अवधि गोरामुमो कालेबुङबाट 16 घर गोरामुमो समर्थकहरू गोजमुमो विनय तामाङ खेमामा सामेल भएको मोर्चा सोसियल मिडियाले जानकारी दिएको छ।
संयुक्त माध्यमिक शिक्षक सङ्गठन हिल तराई प्राइमेरी टिचर्स अर्गनाइजेसनद्वारा आयोजित एनआरसी बारे सचेतना कार्यक्रमको सभाध्यक्ष महोदय, साथै आजका यस कार्यक्रमका विशिष्ट व्यक्तित्व, जसले एनआरसी को बारेमा धेरै आफ्नो बयानहरू दिइसक्नु भएको छ। आज यस कार्यक्रमको प्रमुख स्रोत व्यक्तिको रूपमा हामीले उहाँलाई यस पेशोक कम्युनिटी हलमा निम्त्याएका छौँ। श्रद्धेय दाई विनय तामाङज्यू, अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, उहाँलाई हामी आयोजक समितिको पक्षबाट न्यानो स्वागत जनाउँदछौँ। उसरी नै एनआरसी बारेमा आफ्नो विचार प्रस्तुत गर्नुहुने हाम्रा अधिवक्ता श्रद्धेय सर डीके प्रधानज्यू, जो आजको यस कार्यक्रमको स्रोत व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि हामी आयोजक समितिको पक्षमा न्यानो स्वागत।
बाख्रालाई पनि छुँदैन, खसीलाई पनि छुँदैन भनेर बोली हुँदै थियो। उटपट्याङ उटपट्याङ कुराहरू थियो। मलाई अप्ठ्यारो पनि लाग्छ, चिन्छु भाइहरूलाई है, उनीहरू पढेको पनि हो, तर कतिवटा कुरामा चाहिँ सिरियस हुनुपर्छ। अनि when lawyer speak, they must speak like lawyer. वकिलले त वकिल जस्तै भएर बोल्नु पऱ्यो नि त, इस्कुसलाई पनि लाग्दैन भन्छ। अनि एक दुईजना साथीहरू दिल्लीतिर बसेर यो संशोधन बिल आउँदैछ, यसले हामीलाई बचाउँछ भनेर ढुक्कै बसिरहेको छ। यो बिलले हामीलाई बचाउनुको त कुरै छोड्नुहोस्, यसले हामीलाई खेत गराउँछ। अनि त्यसैको सन्दर्भमा एउटा कुरा भनिरहेको छु, यो अचम्मको देश हो। हुनु त भारतवासी हो म त चेयरम्यान पनि भएको, एमएलए पनि भएको, कतिपल्ट कसम खाएको। यो देशमा दुनियाँभरको शरणार्थीहरू छ। पार्सीहरू भारतमा इस्वी 1000देखि लिएर 1015सम्म आएको हाम्रोमा इतिहास छ। अफगानिस्तानबाट आएको शरणार्थीको हाम्रोमा इतिहास छ। पाकिस्तानबाट त झन् 47 सालमा भुरकुटै आएको छ, त्यस पछाडि रिलिजियस पर्सिक्युसन भएर दुनियाँभरको आएको छ। बङ्गलादेशको त कुरै नगर्नु। श्रीलङ्काबाट दुनियाँभरको तामिल रिफ्युजी आएकै हो, टिबेटबाट पनि टिबेटनहरू पुरा आएकै हो। सबलाई बस्नु दियो इन्डियामा। Everybody was accommodated in our country. तर जब हाम्रो पालि आयो, हाम्रोबाट हामीलाई भुटानबाट शरणार्थी बनाएर त्यहाँबाट निकालियो, इन्डियाले पुलिस लाएर इन्डियाको बोर्डर कटायो। This is the fact. त्यसो हो भने हामी नडराउनु एनआरसीसँग, त्यसो हो भने हामी डराउनु पर्छ, डराउनु पर्छ, तर डराउनुको साथसाथै हामी जागरुक हुनुपर्छ। त्यसै कारणले म भन्छु, यो आज राजनैतिक सभा भन्दा पनि जनजागरण, पिपल्स अवेरनेस। अनि तपाईँको कुरामा गुरुबाहरू ज्यादा मात्रामा हुनुहुँदो रहेछ र म पार्टीलाई भनेको भनेको छु, यो कमान बस्तीमा लानुपर्छ, कमानको मान्छेलाई देखाउनुपर्छ, कमानको मान्छेलाई बुझाउनुपर्छ। अनि कसरी।